नमस्कार, स्टार टिभी नेपालको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
त्रिभुवन विमानस्थल बाहिर समातिएको 33 किलो सुनका मुख्य आरोपी राजन प्रसाद पन्थलाई प्रहरीले नेपाल ल्याउन सफल भएको छ। नेपाल प्रहरीको इन्टरपोल महाशाखाले दुबई प्रहरीसँग समन्वय गरेर पन्थलाई नेपाल झिकाउन सफल भएको हो। पन्थले दुबईमा बसेर सुनको कारोबार गर्दै आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको दावी छ। सोमबार दुबई हुँदै काठमाडौँ विमानस्थलमा ओर्लिएका पन्थलाई प्रहरीले नियन्त्रणमा लिई अदालतमा हाजिर गराएको छ। अदालतले पन्थ लगायतलाई अदालतमा आफै उपस्थित हुन पूर्जी जारी गरेको थियो। सीआईबीले गत पुस 21 गते विमानस्थलबाट बाहिरिएको 33 किलो 577.40 ग्राम सुनसहित गोपाल बहादुर शाही, दिलबन्धु थापा, सन्तोष काफ्लेलाई पिङ्गला स्थानबाट पक्राउ गरेको थियो। उनीहरूमाथि थप अनुसन्धान गर्दा हाल पक्राउ परेका 12 जना र फरार 21 जनाको संलग्नता खुलेको हो। दुबईमा बसेका मुख्य कारोबारीहरू हरिशरण खड्का, अर्जुन प्रसाद खरेल, रोशन गुप्तालाल, कृष्ण गोपाल अग्रवाल, चुडामणि उप्रेती, गोरो भन्ने सीताराम खरेल, केशव चापागाई, सञ्जय भन्ने दुर्ग प्रसाद खरेल र गोपाल भूषाल समक्ष भने प्रहरी अझै पुग्न सकेको छैन। नेपालका मुख्य रिसिभरहरू दरबार रोधी क्लबका काभ्रेका रामहरि कार्की, रुबिन भन्ने राम प्रताप खड्का र मोरङका प्रकाश खरेल र बुद्धिमान खरेल हुन्। सीआईबीका अनुसार सुन मगाउनेहरूमा चर्चित सुन पसल आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र कुमार साक्य, मल्लिका बज्राचार्य साक्य, शालिमार ज्वेलर्सका सञ्चालक रामकृष्ण गोयल, कुसुम गोयल र राहुल गोयल हुन्। शालिमारकै अनमोल बज्राचार्य र भैरव लक्ष्मी ज्वेलर्सका सञ्चालक प्रमोद श्रेष्ठ समेत सुन माग गर्ने व्यापारी रहेको सीबीआईले जनाएको छ। यी व्यापारीहरूसँग सेयर होल्डर्सको रूपमा कैलालीका रवि राजेश बोगटी, काठमाडौँ क्षेत्र पार्टीका सनी श्रेष्ठ, भैरव ज्वेलर्सकै मनोज श्रेष्ठ, सुनिल श्रेष्ठ र सपन श्रेष्ठ समेत रहेको प्रहरीको दावी छ। यसरी काठमाडौँ एयरपोर्टबाट बाहिरिएको 33 किलो सुन प्रकरणको 8 महिनाभन्दा पछि नेपाल प्रहरीले मुख्य आरोपी राजन प्रसाद पन्तलाई पक्राउ गरेको छ। तपाईलाई नेपाल प्रहरीको काम कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ।